Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। पूर्व राष्ट्रपति विद्या भण्डारी सहितको नेकपा एमालेको टोली हालै चीन भ्रमणपछि स्वदेश फर्किएको छ र यो भ्रमणलाई नेपालमा उच्च महत्त्वका साथ हेरिएको छ। यो भ्रमणले दिएको सन्देश के हो र यसका असरहरू के हुन सक्छन्, आज यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति सो भ्रमण टोलीमा सहभागी हुनुभएका नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं पूर्व मन्त्री कर्णबहादुर थापालाई आज मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यहाँहरूको यो भ्रमण नेपाल सरकार, यसैगरी चीन सरकार, नेपालका सम्पूर्ण राजनीतिक दलहरू सबैले निकै चासोपूर्वक हेरेको हामीले पाएका छौँ र चीनमा पनि तपाईँहरूलाई उच्च महत्त्व दिइयो, धेरै सम्मान पाइएको त्यो पनि हामीले महसुस गऱ्यौँ। यो नेपाललाई दिएको एउटा सम्मानको रूपमा हो, धेरै कुरा थाहा भइसकेको छ। अब यसमा तपाईँहरूले चीनलाई दिएको सन्देश के हो र चीनबाट तपाईँहरू के सन्देश लिएर आउनुभयो?
यो एउटा छिमेकीले अर्को छिमेकीलाई गर्नुपर्ने व्यवहार, दिनुपर्ने सम्मान र विकास गर्नुपर्ने एउटा नयाँ उचाइको सम्बन्ध जे गर्नुपर्ने थियो त्यो छिमेकी राष्ट्र चीनले हामीलाई दियो। अब यसका कुनै पनि अनेक अर्थहरू लगाउनु पर्ने केही आवश्यकता छैन। नेपाल दुईटा छिमेकी भारत र चीनका बिचमा छ र ती दुईटै छिमेकीहरू अहिलेको संसारमै उनले अन्तर्राष्ट्रिय राजनीति गरिरहेको र आफूलाई शक्तिशाली देशका रूपमा विकास गरिरहेको, विकासका दृष्टिकोणले पनि सामरिक दृष्टिकोणले पनि त्यसरीकन अगाडि बढिरहेको देशका हामी बिचमा छौँ। र यसमा नेपालले दुईटा छिमेकीसँग र विश्वका अहिले जो विकास गरेर अगाडि बढिरहेका शक्तिशाली देशहरूसँग राम्रो सम्बन्ध गर्ने, असल सम्बन्ध कायम गर्ने, विश्वासको सम्बन्ध गर्ने, आफ्ना विषयहरू प्रष्ट राख्ने र उहाँहरूका शक्तिशाली देशहरूका बीचका द्वन्द्वहरू, असमझदारीहरू त्यसमा कसैको पनि पक्ष विपक्ष नहुने, त्यस हिसाबले हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस अनुरूप नै सम्माननीय पूर्व राष्ट्रपतिज्यूले नेतृत्व गरेको उच्च स्तरीय त्यो भ्रमण दल भनेर निमन्त्रणा गर्ने त्यो चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागले नै त्यो आयोजना गरेको हो, उसले नै त्यो नामाकरण गरेको छ। उसले प्रष्ट ढङ्गले हामीले आपसी हितको कुरा हामीले गऱ्यौँ, सहयोगको कुरा हामीले गऱ्यौँ, उहाँले अगाडि राख्नुभयो त्यो कुरा। र चीन र नेपालका बिचमा जुन सहमतिहरू भएका छन्, सम्झौताहरू भएका छन् सहयोगका, त्यसको कार्यान्वयन हुनुपर्यो भन्ने प्रकारको कुरा स्पष्ट ढङ्गले सम्माननीय पूर्व राष्ट्रपतिज्यूले राख्नुभयो र त्यसमा चिनिया पक्षले एकदम सकारात्मक ढङ्गले एउटा असल छिमेकी हो नेपाल, असल मित्र हो, हाम्रो निकै लामो परम्परागत सम्बन्ध छ। अरनिकोलाई पनि चीनले अत्यन्त सम्मानका साथ एउटा नेपालीका हिसाबले सम्मान गर्ने गरेको जुन छ त्यसलाई पनि उहाँहरूले स्मरण गर्नुभयो। बुद्ध धर्म मान्ने, बुद्ध फिलोसफीलाई मान्ने, त्यस हिसाबले पनि अब नेपालमा जन्मेको एउटा बुद्ध भनेर उहाँहरूले बडो सम्मानका साथ त्यो लिएको, त्यसलाई पनि उहाँहरूले स्मरण गर्दै यो अहिलेको भर्खरको चिज होइन, धेरै अगाडिदेखिको हाम्रो जो असल मित्रता छ त्यो मित्रतालाई अगाडि बढाउनुपर्छ। अब हामीले जुन सहयोग गर्छौँ भनेर भनेका छौँ त्यसमा हामी प्रतिबद्ध छौँ। त्यसका निम्ति नेपालमा एउटा उपयुक्त वातावरण बन्नु पर्यो, राजनीतिक स्थायित्व हुनु पर्यो। त्यो राजनीतिक स्थायित्वको निम्ति राजनीतिक दलहरूका बिचमा सहकार्य हुनु पर्यो र जनतालाई केन्द्रबिन्दुमा राखेर काम गरेर अगाडि बढ्नु पर्यो। त्यसमा एउटा छिमेकीका हिसाबले र एउटा अन्तर्राष्ट्रिय शक्ति केन्द्र बन्दै गरेको चीनका हिसाबले हामी उदार छौँ र हामी त्यसमा नेपालको हित हामी ध्यान दिन्छौँ, त्यसमा हाम्रो कुनै नकारात्मक सोच छैन र नेपालको भौगोलिक अखण्डता, सार्वभौमिकता, त्यसमा उहाँहरूको उच्च सम्मान छ। त्यस हिसाबले यो भ्रमणलाई मैले अत्यन्त सफल र नेपाल चीनको सम्बन्धलाई नयाँ उचाइमा, नयाँ समयको नयाँ विश्वास आर्जन गर्ने सफल भ्रमणका रूपमा मैले लिएको छु।
अब यो वाम एकताका सम्बन्धमा चीनले भनेको कुरा के हो त? नेपालमा त थुप्रै चर्चाहरू, थुप्रै कुराहरू आए
अब परराष्ट्र सम्बन्धका अनेक किसिमका निर्धारक तत्त्वहरू हुन्छन् सैद्धान्तिक हिसाबले भन्दाखेरि। त्यसमध्येमा एउटा सम्बन्ध भनेको के हुन्छ भने त्यो पहिलेदेखि नै सैद्धान्तिक रूपमा संसारले स्वीकार गरेको अथवा शास्त्रले स्वीकार गरेको कुरा। परराष्ट्र सम्बन्धका निर्धारक तत्त्वहरूमध्ये एउटा चाहिँ आइडियोलोजिकल सम्बन्ध पनि भनिन्छ, विचारधारात्मक सम्बन्ध। देश देशको बिचमा के आधारमा हुन्छ त भन्दा कुन देशले कस्तो प्रकारको विचारधारा लिएको छ त्यो विचारधाराका आधारमा पनि गर्नुपर्छ भन्ने कोणबाट म अहिले यसलाई हेर्न चाहन्छु। अहिलेको विदेश सम्बन्ध भनेको चाहिँ म होइन, मैले तपाईँलाई
नै, सिधा सिधा त्यहाँ वाम एकता गर्नको निम्ति तपाईँहरूलाई पहल गर्न प्रस्ताव गरेको र त्यसको नेतृत्व विद्या भण्डारीले गर्नुपर्छ, तपाईँ गर्नुहोस् भनेर उसले भनेको हो कि होइन?
होइन, म तपाईँलाई त्यहाँ आउँदैछु। त्यसमा म यो कुनै प्राविधिक कुरामा जान्न, सैद्धान्तिक कुराबाट म तपाईँको त्यो कुराको जवाब दिन्छु। अहिलेको युग भनेको चाहिँ विचारधारात्मक अन्तर्राष्ट्रिय सम्बन्धको आधारमा त भइरहेको छैन, तर सैद्धान्तिक रूपमा भन्ने हो भने त्यो पनि एउटा निर्धारक तत्त्व हुन्छ। अब चीन अहिले नेतृत्व गरिरहेको भनेको चाहिँ चिनिया कम्युनिस्ट पार्टीले नेतृत्व गरिरहेको हो चीनलाई। अब उसले आफ्नो विश्व दृष्टिकोण मार्क्सवाद लेनिनवादलाई नै मानेको छ। चीनका सन्दर्भमा उसले चिनिया विशेषताको समाजवाद भनेको छ। त्यसलाई केले निर्देशित गर्छ त भन्दा मार्क्सवाद लेनिनवादले नै निर्देशित गर्छ। अब कम्युनिस्ट पार्टी नेपालमा जो छन् त्यस आधारमा भन्ने हो भने त उसले नेपालका कम्युनिस्टहरूको एकता, नेपालका कम्युनिस्टहरूमा रहेको जुन असमझदारी छ यो असमझदारीलाई हटाउने र एउटा समझदारीपूर्वक अगाडि बढ्ने, एकता भएर अगाडि बढ्ने, किनकि नीति एउटै छ, विचार एउटै छ, लक्ष्य एउटै छ, उद्देश्य एउटै छ भने भिन्न भिन्न पार्टी गरेर विभाजित गरेर त्यो विभाजित अवस्थाबाट अगाडि बढेर नेपालको राजनीतिक स्थायित्व दिनका निम्ति त्यो कुरा बाधक हुनसक्छ। त्यस कारणले नेपालका कम्युनिस्टहरू मिलुन् भन्ने चाहिँ उनीहरूको यो विचारधारात्मक जो हाम्रो सम्बन्ध छ, चिनिया कम्युनिस्ट पार्टी र नेपालका कम्युनिस्ट पार्टीहरू अरूको पनि छ, हाम्रो पनि छ, त्यस आधारमा उसले नेपालका कम्युनिस्ट पार्टीहरू सहकार्य, सहमति र एकताको प्रक्रियाबाट नै अगाडि बढ्दा यो कम्युनिस्ट विचारधाराका हिसाबले भन्ने हो भने, कम्युनिस्ट लक्ष्य र उद्देश्यका हिसाबले भन्ने हो भने त्यो उचित हुन्छ भन्ने उहाँहरूको त्यसमा सदाशयता छ।
त्यसको नेतृत्वको निम्ति विद्या भण्डारीलाई उहाँहरूले आग्रह गर्नुभयो
होइन, त्यो चीन जस्तो देशले नेपालको पार्टीभित्रका कुरामा उनीहरूको चासो रुचि हुँदैन, उसले त देशलाई हेर्छ।
नै, वाम एकताको निम्ति कसैले पहल त गर्नु पर्यो नि।
होइन, त्यसमा त उनीहरूको मैले भनिसकेँ तपाईँलाई, जुनसुकै नेपालको कम्युनिस्ट पार्टीका मान्छेहरू चिनिया भ्रमणमा जाँदाखेरि उनीहरूले नेपालको कम्युनिस्ट पार्टीको एकता आवश्यक छ, उचित छ, त्यो कुरामा तपाईँहरू अगाडि बढ्नुहोस् भनेर भन्ने गरेका छन्। त्यसै गरिकन यो अहिलेको भेटका सिलसिलामा पनि अब नेपालको कम्युनिस्ट पार्टी भन्नुको मतलब भने सबभन्दा ठुलो कम्युनिस्ट पार्टी को हो? नेकपा एमाले हो। त नेकपा एमालेको एउटा वरिष्ठतम नेताका हिसाबले जब चीनले उहाँलाई आमन्त्रण गर्यो, त्यो गरेको हुनाले ठिक छ, त्यो चिजलाई अगाडि बढाउनका निम्ति भूमिका खेल्नु उचित हुन्छ, राम्रो हुन्छ भन्ने उहाँहरूको त्यो सदाशयता छ। उहाँले यसो गर्नुहोस् त्यसो गर्नुहोस् भनेर कुनै देशले भन्ने कुरा पनि भएन, त्यो उहाँहरूको सदाशयता रहँदै आएको छ भने हामीले त्यो रहँदै आएको छ र त्यो उहाँहरूको त्यो सैद्धान्तिक एउटा अवधारणा हो।
उहाँहरूले इच्छा जाहेर गर्नुभयो।
त्यो कुनै व्यक्ति विशेषलाई यसो गर्नु त्यसो गर्नु भन्ने चीन जस्तो देशले भन्दैन। उहाँहरूको एउटा विचारधाराका हिसाबले भन्ने हो भने एउटै विचारधारामा अगाडि बढिरहेको कम्युनिस्ट पार्टीको उसले त हित चाहन्छ।
जस उहाँहरूको विद्या भण्डारीप्रति उच्च सम्मान र एउटा दृष्टिकोण पनि फरक रहेछ अन्य नेताहरूभन्दा।
उहाँप्रतिको उहाँहरूको विश्वास भएकै कारणले गर्दाखेरि त उहाँलाई निमन्त्रणा गरियो। चिनिया सरकारको नेतृत्व गरिरहनु भएको महामहिम राष्ट्रपतिज्यूले नै उहाँलाई एउटा असल मित्रका रूपमा, राम्रो ढङ्गले एउटा सम्मानित व्यक्तिको रूपमा लिने गरेको चाहिँ त्यो हामीले देखाएको छौँ।
अब तपाईँ अब के ठान्नुहुन्छ, उताबाट फर्किसकेपछि अब वाम एकताको नेतृत्व विद्या भण्डारीले गर्नुपर्छ?
होइन, मैले त व्यक्ति तोकेर भन्ने कुरा भन्दा पनि मैले भन्दै आएको छु पहिले नै, नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध पार्ने काम कम्युनिस्ट आन्दोलनमा लागेको हर कोही नेताको, नेतृत्वमा रहेका मान्छेहरूको, इभन मसम्मका मान्छेको पनि त्यो एउटा अभिभारा बाँकी छ भन्छु। कम्युनिस्ट आन्दोलनका थुप्रै अभिभाराहरू छन्। ती अभिभाराहरूमध्ये एउटा प्रमुख अभिभारा हिजोदेखि नै पुष्पलालले गर्नुभएको कोसिस त्यो सफल हुन सकेन त्यो बेलामा। त्यसपछि मनमोहन अधिकारीले पनि कोसिस गर्नुभयो, तुलसीलालले कोसिस गर्नुभयो, मदन भण्डारीले कोसिस गर्नुभयो, एक हदसम्म त्यो सफल पनि बन्यो। पछिल्लो अवधिमा केपी ओली र प्रचण्ड दुवैजनाले मूलभूत रूपमा नेपालको कम्युनिस्ट आन्दोलनलाई त एक ठाउँमा ल्याउनु भएको हो नि, त्यो गलत होइन रहेछ भन्ने प्रकारको कुरा त इतिहासमा गरिएका प्रयासहरू यदि बेठिक थियो भने त प्रयास किन गरिन्थ्यो त? त्यो सही छ, ठिक छ र त्यो विभिन्न कारणले गर्दाखेरि सफल हुन सकिराखेको छैन। काम सही हो कि होइन त भन्दा काम त सही हो नि त, हो। त्यस कारणले हामी सबैको दायित्व हो र यस
यहाँ यसरी पनि बुझिएको छ कि यो केपी ओलीलाई माइनस गर्ने खेल हो।
त्यो कुनै हालतमा हुनै सक्दैन। किन केपी ओलीलाई माइनस गरेर के गर्ने, को लाग्छ त्यसमा?
उहाँ पार्टीको अध्यक्ष विद्या भण्डारीलाई प्यारलले अगाडि बढाइरहेछन्।
होइन,
यो त नेपालमा लामो समयदेखि चलेको एउटा विश्लेषण हो नि।
त्यो यो एकदमै गलत निष्कर्ष हो कसैको पनि यदि हो भने, आशंका हो भने पनि गलत हो र त्यसमा कोही पनि लागेको छैन। स्वाभाविक रूपमा मैले पहिलेदेखि भन्दै के आएको छु त भन्दाखेरि यहाँ केही मान्छेहरू जस्तो गर्दा जे गर्दाखेरि पनि केपी ओलीलाई कमजोर देखाउने, बेठिक देखाउने एउटा प्रवृत्ति छ। यो गलत प्रवृत्ति हो। नेपालको कम्युनिस्ट आन्दोलनका कुनै पनि नेता जब एकताको कुरा गर्दाखेरि हामीले सकारात्मक कुरा गर्नुपर्छ, हरेकले गरेका राम्रा योगदानहरूको हामीले सम्मान गर्नुपर्छ र हरेकले गरेका गलत कामको या गलत निष्कर्षको, गलत विश्लेषणको त्यो गलत हो भन्नुपर्छ। एकअर्काको विरोध मात्रै गरेर एकछिन
यहाँ भयो के भने केपी शर्मा ओलीले नेतृत्व गर्यो भने वाम एकता नहुने भयो। उहाँलाई माधव नेपालले नमान्ने, प्रचण्डले नमान्ने, अरू चाहिँ कम्युनिस्टहरूले पनि नमान्ने। तर विद्या त साझा व्यक्तित्व, विद्या उहाँले नेतृत्व गर्ने हो भने सबै चाहिँ उहाँको छातामुनि आउन तयार। यो एउटा यस्तो बुझिएको छ।
म तपाईँलाई कम्प्लिट गर्न बाँकी रह्यो। एउटा चाहिँ कुनै पनि हालतमा जसरी भए पनि केपी ओलीलाई के गरी कमजोर पार्न सकिन्छ भन्ने नकारात्मक मनोभाव र मनोविज्ञानका साथ त्यो योजना र षड्यन्त्र पनि हुनसक्छ, त्यसमा पनि लाग्नेहरू छैनन् म भन्दिनँ, छन्। तर एउटा ठुलो जमात के छ त भन्दा नेपालको वामपन्थी आन्दोलनलाई एकताबद्ध पार्नुपर्छ। त्यो कसको नेतृत्वमा सफल हुन्छ त्यसका निम्ति उदार हुनुपर्छ। उहाँहरूले पनि त्यसो गर्नुभएको हो नि त, केपी ओली र प्रचण्ड दुवैजना भएर गर्नुभएको हो। त अहिले म तपाईँको टेलिभिजन मार्फत बडो शालीनताका साथ के आग्रह गर्न चाहन्छु हाम्रो पार्टीका नेताहरूलाई भने, एक अर्काको प्रतिष्ठाको लडाइँका कारणले गर्दाखेरि यो कम्युनिस्ट आन्दोलनको एकताको अभिभारा जो पुरा हुन बाँकी छ त्यो अभिभारालाई चाहिँ बाधा पार्नु हुँदैन, यसमा इगो पाल्नु हुँदैन, यो प्रतिष्ठाको लडाइँ बनाउनु हुँदैन। किनकि नेपालको कम्युनिस्ट आन्दोलनका निम्ति धेरै ठुलो कुर्बानी, धेरै ठुलो त्याग र धेरै ठुलो जीवनको बर्बादी मान्छेले गरेका छन्। अहिले जो नेताहरू हुनुभएको छ उहाँहरूले त जति योगदान गर्नुभयो, योगदान गरे अनुसारको सम्मान पनि पाउनुभयो, उहाँहरूले अवसर पनि प्राप्त गर्नुभयो, पटक पटक प्रधानमन्त्री हुनुभयो, पटक पटक मान्छेहरू मन्त्री भए, म पनि भएँ। तर यो आन्दोलनमा लागेका मान्छेहरू माटोमा मिसिएका छन् नि त। उनीहरूको के छ सपना? परिवर्तनको सपना त बाँकी छ नि, समानता र न्यायको सपना त बाँकी छ नि त। अनि त्यो कुरा चाहिँ बिर्से नै, फलाना मान्छेको कारणले गर्दाखेरि हुँदैन, फलाना मान्छेको कारणले गर्दाखेरि हुँदैन। माधव नेपालको अनुहार हेरेर अनि या प्रचण्डको अनुहार हेरेर एकछिन है, होइन, त्यही भन्दैछु म।
तर वामपन्थी पार्टीहरूमा त यो व्यक्तिगत टकरावको कुरा त छ नि।
यी जो जो व्यक्तिगत टक्करमा हुनुहुन्छ, कसैलाई माधव नेपालको अनुहार मन पर्दैन, बोली मन पर्दैन, कसैलाई हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी ओलीको बोली मन पर्दैन, अनुहार मन पर्दैन, कसैलाई प्रचण्डको अनुहार मन पर्दैन। यो भनेको के हो त? यो व्यक्तिगत आग्रहभन्दा माथि उठ्नु पर्यो नि। उहाँहरू त व्यक्ति हो नि, व्यक्ति त हरेक व्यक्ति मरणशील हुन्छ, तर आन्दोलनको भविष्य भनेको उहाँहरूको कारणले गर्दाखेरि यदि यो असफल हुने दिशामा जान्छ भने त त्यसले त जनतालाई धोका हुन्छ नि त।
यस वाम एकताको आवश्यकता छ।
जे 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 आन्दोलन जे हामीले उठान गऱ्यौँ हिजो, जुन उद्देश्यले गऱ्यौँ, त त्यो उद्देश्य जब पुरा भएको छैन भने त्यो उद्देश्यलाई पुरा गर्नका निम्ति हामीले सकारात्मक ढङ्गले पहल गर्न कि नगर्ने? नकारात्मक चिजहरू त बिर्सनु पर्छ नि त। देश बनाउन, देश अगाडि बढाउनका निम्ति अनि हामीले हाम्रै स्वार्थमा अनि आफूले सोचेको कुराभन्दा प्रति र अरू दुनियाँ संसार केही पनि छैन भन्ने ढङ्गले सोच्ने हो भने अनि समाज बदलिन सक्छ त?
तपाईँलाई लाग्छ यही अवस्थामा वाम एकता होला जो तपाईँले विश्लेषण गर्नुभयो, एउटाले अर्काको अनुहार हेर्नै नसक्ने, त्यो त नेपालको एउटा तितो सत्य हो राजनीतिक दलहरूबीच, कम्युनिस्ट शक्तिहरूबीच, कम्युनिस्ट नेताहरूबीच।
देश बन्छ?
यो पृष्ठभूमिमा, यो यथार्थमा, यो धरातलमा वाम एकता होला?
त्यसका निम्ति व्यक्तिलाई हेर्नु हुँदैन। हेर्न पर्यो के भन्दाखेरि समाजलाई विश्लेषण गर्नु पर्यो। समाज कहाँ छ, अहिलेको परिस्थिति के हो, अहिलेको हामीले निर्वाह गर्नुपर्ने भूमिका के हो, देश कसरी बन्छ, देशलाई केन्द्रबिन्दुमा राखेर सैद्धान्तिक, वैचारिक, दार्शनिक बहस गरौँ न। अनि व्यक्ति भने त त्यहाँ त व्यक्तिको अनुहार देखिँदैन, त्यहाँ चाहिँ कसले के दृष्टिकोण लिएको छ, कुन विश्लेषणका आधारमा कहाँ जाने भन्ने ढङ्गले अगाडि बढियो भने बल्ल हामी सही निष्कर्षमा पुग्छौँ। हो, त्यस कारणले गर्दा म के भन्छु भनेपछि सैद्धान्तिक वैचारिक छलफल गरौँ, बहस गरौँ र व्यवहारिक ढङ्गले पनि। अब हामी त सबै नेपालका कम्युनिस्ट पार्टीहरू हिजो के थियो त भन्दा हतियारकै बलबाट अगाडि बढ्न सकिन्छ र टुङ्गा पुर्याउन सकिन्छ भने माओवादीले सकिँदैन भन्ने निष्कर्षमा पुगिसक्यो। बाटो के हो? प्रतिस्पर्धाको बाटो हो। अर्को बाटो के हो? शान्तिपूर्ण प्रतिस्पर्धाको बाटो हो। अब सबै त्यो ठाउँमा पुगेका छन् भने त्यो पुग्नका निमित्त जनताको जनमतबाट नै अब शासन सत्ता सञ्चालन गर्ने भन्ने हो नि। देश बदल्ने बाटो के हो? हतियारको बाटोमा त कोही पनि छैन। त बाटो एउटै छ र लक्ष्य उद्देश्य के छ? समानता छ, न्याय छ, होइन, देशको समृद्धि छ, जनताको जीवनमा खुसियाली छ। त त्यो कसरी प्राप्त हुन्छ? त्यो प्राप्त हुनका निम्ति भने त मत चाहियो। मतको हिसाब गरेर भइगयो नि त।
अब अहिले यो
जो हामीले वामपन्थीहरूको बहुमत आउनु पर्यो त नेकपा एमालेको बहुमत आउनु पर्यो, त नेकपा एमालेको बहुमत एक्लैको आउँछ कि आउँदैन? माओवादी एक्लैको आउँछ कि आउँदैन? त्यो त हिसाब गरे हुन्छ नि त। त हिसाबले के देखाउँछ त भन्दाखेरि अहिले त्यो प्रकारको परिस्थिति बनिरहेको स्थिति छैन। अनि अर्को पार्टी समाप्त भइदियोस्, ती सबै मेरो पार्टीमा समाहित भइदिउन् भन्ने भनेको त त्यो मनोगत कुरा हुनसक्छ
समाहित, अहिले यो वाम एकताको बहस चलाउनु भनेको काङ्ग्रेससँग सिधा सम्पर्क, सम्बन्ध, सहकार्य, गठबन्धन तोड्नुपर्छ भन्ने अर्थ लागेन?
होइन। यो सैद्धान्तिक कुरा हो, यो त उद्देश्यसँग सम्बन्धित कुरा हो। अहिलेको यो के अरे समीकरण, अहिलेको जो
सिद्धान्तले त अन्ततः व्यवहारमै लैजाने हो नि,
होइन त्यो भोलिको कुरा हो, त्यो अहिलेको मात्रै कुरा होइन। त्यो अहिले यो फेरि यसरी व्याख्या के गर्नु हुँदैन भने अहिलेको सहकार्य भनेको त हामीले भन्यौँ त, यो त सम्पूर्ण देश अहिलेको प्रणाली जो हामीले रोजेर लडेर ल्याएको व्यवस्था छ त्यसलाई अगाडि बढाउनका निम्ति नेपालका सम्पूर्ण राजनीतिक पार्टीहरू एक भएर अगाडि बढ्न आवश्यक छ। सैद्धान्तिक वैचारिक कुरा गर्ने हो भने त्यो ध्रुवीकरण चाहिँ अर्को प्रकारको ध्रुवीकरण चाहिँ फेरि रोक्न सकिँदैन। अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेसका बिचमा सहकार्य छ, त्यो सिद्धान्तको सहकार्य होइन नि, त्यो विचारको सहकार्य होइन नि। विचार र सिद्धान्त फरक कुरा हो, तात्कालिक परिस्थितिका कारणले सरकार बन्ने कुरा फरक कुरा हो। यसलाई फरक फरक ढङ्गले हामीले बुझेका छौँ र त्यसमा कोही पनि दुविधामा छैन, रहनु हुँदैन। र सैद्धान्तिक वैचारिक हिसाबले जो सम्पूर्ण नेपालका राजनीतिक पार्टीहरूका बिचमा छलफल बहस हुन्छ, त म पहिलेदेखि के भनिरहेको छु त भन्दा ध्रुवीकरण हुन्छ भने सैद्धान्तिक वैचारिक र राजनीतिक दृष्टिकोणबाट हुने कुरा त्यो सबभन्दा बढी उचित हुन्छ। यहाँ नेपालको एउटा समस्या के हो, म तपाईँलाई एक शब्दमा भन्न चाहन्छु। पदीय आकांक्षाका निम्ति जससँग पनि मिल्ने, जससँग पनि
गठबन्धन गरिदिने।
गठबन्धन गर्ने, जससँग पनि झगडा गर्ने, पद मिल्यो सबै कुरा मिल्यो, पद मिलेन सबै कुरा बिग्रियो। हो, यसले जनतामा सबभन्दा ठुलो निराशा पैदा गरेको केही चिजले छ भने दलहरूप्रतिको अविश्वास यहाँबाट पैदा भएको छ। हो, यो चिजको अन्त्य गर्नका निम्ति गर्नु के पर्यो भने हाम्रा निश्चित मान्यताहरू छन्, मूल्यहरू छन्। हामी हाम्रा मूल्य र मान्यताहरू छोडेर पदका निम्ति जे पनि गर्दैनौँ भन्ने सन्देश नेपाली जनतालाई दिन जरुरी छ। किनकि जनताले त कुर्बानी गरेका हुन् नि त। जनताले नेपालको कम्युनिस्ट पार्टी हुन् या अरू पार्टीहरूलाई साथ नदिएको हो, ठुलो साथ दिएको हो नि। नेपाली काङ्ग्रेससँग ठुलो जमात छ, नेकपा एमालेसँग ठुलो जमात छ।
अब यो वाम एकताको निम्ति प्रोत्साहित गरिरहेको चीनले अहिलेको एमाले काङ्ग्रेसको गठबन्धनलाई चाहिँ कसरी हेरेको पाउनुभयो तपाईँले?
नेपालका सम्पूर्ण राजनीतिक पार्टीहरू मिलेर जनताको सेवामा समर्पित भएर अगाडि बढुन्, त्यसमा चीनको सहयोग के चाहिन्छ त्यसमा हामी तयार छौँ भन्ने चीनको त्यो एकदम स्पष्ट सन्देश।
अब सबै दल त कहाँबाट मिल्छन्? काङ्ग्रेस एमालेको गठबन्धन सरकारका बारेमा
देश बनाउनका निम्ति अहिलेको यो गठबन्धनको सरकारसँग चाहिँ चिनियाहरूको कुनै न चासो रुचि, यसमा कुनै विरोध या भन्ने प्रकारको कुरा केही पनि छैन। यो नेपालको आन्तरिक मामला हो। नेपालको आन्तरिक मामलामा यो कुरा एकदम स्पष्ट हुन जरुरी छ, चीनको कुनै किसिमको हस्तक्षेपकारी नीति छैन।
अब उनीहरूसँग भएका सम्झौता कार्यान्वयन नहुँदा चित्त दुखाइ त होला नि,
अनि सम्झौता भनेको त कार्यान्वयन गर्नका निम्ति नै गरिन्छ नि, त्यो दुईटाको साझा कुरा हो नि।
तर हामी कहाँ कार्यान्वयनतर्फ अगाडि बढाइ पाइँदैन नि,
जब देशका बीचमा सम्झौता गरिन्छ भने, कुनै काम गर्नका निम्ति हामी दुईटा पक्ष सहमत हुन्छौँ भने त्यो दुईटा पक्षको सामूहिक कुरा हो नि, त्यो चीनको कुरा नेपालको कुरा,
काम भएको छैन नि। बीआरआई फ्रेमवर्कमा साइन गर्यो, अघि बढेको छैन। पहिला टोलीका पालामा पारवाहन सन्धि, यातायात सन्धि, इन्धन सन्धि, के के हुन् सबै चिज भए, तर कुनै पनि अगाडि बढेन।
त्यो बढ्नुपर्छ।
यो त रणनीतिक रूपमा गरिएको सम्झौता, कुनै छिमेकीलाई देखाउनुको निम्ति तिमीले हामीलाई चाहिँ नाकाबन्दी गर्ने पख, हामी बाटो खोज्छौँ भन्नुको निम्ति उसलाई तर्साउनका निम्ति गरिएको सम्झौताका रूपमा बुझिएन
त्यस्ता चिजहरू रणनीतिक रूपमा गरिनु हुँदैन। कुनै हामी चीनसँग कुनै सहमति गर्छौँ भने त्यो भारतका विरुद्धमा या अमेरिकाका विरुद्धमा या कसैका विरुद्धमा हुँदैन। त्यो हामी भारतसँग कुनै सहमति गर्छौँ भने नेपालको आवश्यकताले हामीले गर्नुपर्छ, नेपालको हित केमा हुन्छ त्यो हामीले हेर्ने हो।
नि। हामीले कार्यान्वयन किन अगाडि बढाउन सकेनौँ त चीनसँगका सम्झौताहरूलाई?
गरिएको छैन त्यो त बढाउनुपर्छ,
नै किन सकेनौँ? कारण के हो?
होइन नसक्ने प्रकारको कुरा कुनै गरिएको छैन त्यो गर्नुपर्छ, भइराखेको छ, त्यो भइ पनि राखेको छ।
कि यसमा भारत र अमेरिकाको डर हो?
तर त्यसमा बेइमानी, त्यसमा कुनै प्रकारको बेइमानी, कुनै प्रकारको रणनीतिक कुरा र कुनै ट्याक्टिकल ढङ्गले सोचेर नेपालले एउटा कुरा के स्पष्ट हुनुपर्छ भने शक्ति राष्ट्रहरूको जुन नीतिहरू छन्, घोषित नीतिहरू छन्, ती नीतिमा हामीले कुनै ट्याक्टिकल्ली खेलेर हामी लाभमा जान्छौँ भन्ने प्रकारको कुनै सङ्कीर्ण सोच कसैको छ भने त्यो भनेको आत्मघाती कुरा हो, त्यो गर्न हुँदैन।
अब यहाँ भयो के भने, जस्तो तपाईँले सैद्धान्तिक दार्शनिक रूपमा नेपालका सम्पूर्ण वाम शक्तिहरू एक हुनुपर्छ भनेर जसरी व्याख्या गर्नुभयो, त्यस्तै सोच त तपाईँहरूले गठबन्धन गरेको नेपाली काङ्ग्रेसले पनि राख्छ। अब प्रजातान्त्रिक देशहरूको हुन्, प्रजातान्त्रिक शक्तिहरूको हुन्, उनीहरूसँग गठबन्धन गरेर त्यही अनुसार सरकारको प्रभाव उनीहरूमा पनि पर्छ। अब यहाँ देशको सरकार कस्तो बनिदियो, काङ्ग्रेस एमालेको यसको जगमा कुनै सिद्धान्त दर्शन छैन। अब यसकारण पनि चीनसँग अथवा भारतसँग अथवा अमेरिकासँग भएका सम्झौताहरू कार्यान्वयनमा समस्या भयो।
होइन, नेपाल र कुनै देशका बिचमा भएका सम्झौता भनेको काङ्ग्रेस, एमाले, माओवादी भन्ने हुँदैन, त्यो देशले बोक्नुपर्छ। यो देशसँग भएको हो। यो राजनीतिक पार्टी र देश भनेको फरक कुरा हो। राजनीतिक पार्टीबाट देश चल्छ त्यो कुरा हामीले मान्छौँ, तर
आज काङ्ग्रेस अनिच्छुक छ नि चीनसँग भएका सम्झौता कार्यान्वयन गर्न, अझै स्पष्टतः बीआरआई कार्यान्वयन। हामीले उहाँ सिग्नेचर गरेर आइसक्यौँ बीआरआईको फ्रेमवर्कमा, काङ्ग्रेस यहाँ अनुदान के अनुदान भनेर हिँडेको छ भनेपछि असर त पर्दो रहेछ नि।
त्यो अराजनीतिक कुरा हो अथवा त्यो देशको हित विपरीत कुरा हो। जब देशसँग सम्झौता गरिन्छ त्यो कार्यान्वयन गर्नका निम्ति गरिन्छ, बाध्यता छैन नि त, किन गरे त? गर्ने, त्यसपछि कार्यान्वयन चाहिँ नगर्ने, परिणाममा आउनका निम्ति काम नगर्ने भन्ने प्रकारको कुरा हुँदैन। अब यस्तो प्रकारको सोच कसैले राख्छ भने देशघाती भनेको देशको घात भनेको केमा हुन्छ त? तपाईँले कुनै वचनबद्धता प्रकट गर्नुभयो भने त्यो वचनप्रति तपाईँ इमान्दार हुनुहुन्न भने तपाईँ राजनीति किन गर्नुहुन्छ?
यसको दोष त एमालेलाई पनि लाग्ने भयो, किनभने सरकारको नेतृत्व एमाले गरेको छ।
मैले कुनै पनि राजनीतिक दलमा स्पष्ट ढङ्गले के भन्छु भने कुनै राजनीतिक दलले आफ्ना घोषित लक्ष्यहरू हुन्छन्, उद्देश्यहरू हुन्छन्, त्यस अनुरूप नै चल्नुपर्छ राजनीतिक दलहरू। र देशले कुनै प्रतिबद्धता व्यक्त गर्छ भने त्यो बाध्यताले गर्नु हुँदैन, किनकि कसैले कसैलाई बाध्य पार्दैन, जरुरी छैन। हाम्रो हित केमा छ, बिआरआईबाट हाम्रो हित छ भन्ने हामीलाई लागेको छ, त्यस कारणले गर्दा त्यसलाई हामीले स्वीकार गरे हो, नेपाल देशले स्वीकार गरे हो।
त्यो त लोन हो, बीआरआई is loan project, यो त लोन हो।
होइन, लोन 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 यो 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 प्राविधिक कुरामा नजानुहोस् तपाईँ। अहिले चीनले लिइरहेको चाहिँ कुरा के छ भने अरू देशका पनि आफ्ना नीति होलान्। मैले चीनलाई अलिकति नजिकबाट हेर्ने यसपालि अवसर पाइयो। उसले विश्व मानव सभ्यताको सुरक्षाको कुरा गरेको छ, विश्व शान्तिको कुरा गरेको छ, विश्व मानवताको कुरा गरेको छ। त्यो हाम्रा लागि अहितकर छैन। त्यसै गरिकन भारतले अगाडि सारेका कुनै राम्रा उनीहरूका उद्देश्यहरू छन् भने त्यसलाई हामीले सम्मान गर्नुपर्छ, त्यसबाट हामीले लाभ लिनुपर्छ। हामी विश्व राजनीति गरिरहेका छैनौँ, सक्ने ठाउँमा छैनौँ, सामर्थ्य कमजोर छ। यसको मतलब के होइन भने हाम्रा उद्देश्य त हामी छोड्दैनौँ, हाम्रो हित त हामीले छोड्नु हुँदैन, होइन। अरू देशले लिइरहेका राम्रा उद्देश्यभित्र हामीलाई लाभ हुन्छ भने त्यो लाभ हामीले निसङ्कोच लिनुपर्छ। त्यसमा विचारधारात्मक रूपमा मैले अघि तपाईँले सुरुमा भनेको थिएँ नि, देशलाई केन्द्रमा राख्नुपर्छ।
देशलाई केन्द्रमा राखेर हामीलाई फाइदा छ कि छैन, यसले हाम्रो हित गर्छ कि गर्दैन, हामीले यो कम्युनिस्ट देश यो प्रजातान्त्रिक देश भनेर हेर्नु भएन।
हामीलाई फाइदा छ कि छैन, हाम्रो हित गर्छ कि गर्दैन। ओ मैले अघि सुरुमा तपाईँलाई के भन्दै थिएँ भने अन्तर्राष्ट्रिय राजनीतिको एउटा निर्धारक तत्त्व चाहिँ आइडियोलोजिकल रिलेसनको पनि एउटा युग थियो। किन भन्दा कम्युनिस्ट हो भने कम्युनिस्टसँग के अरे अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने, अरूसँग नगर्ने पनि एउटा युग जमाना थियो। अहिले त्यो मात्रै छैन, अहिले आफ्नो राष्ट्रिय हित केमा हुन्छ भन्ने। अर्को यहाँनिर तपाईँले जोड्नै पर्ने कुरा, एउटा महत्त्वपूर्ण कुरा के छ अहिले चीनले भनेको भने हरेक देशको परराष्ट्र सम्बन्ध भनेको राष्ट्रिय उसको स्वार्थको विस्तारित रूप हो भनिन्छ सिद्धान्त त। उनीहरू त्यसमा मात्रै सीमित रहेनन्। अहिले आफ्नो राष्ट्रिय हित मात्रै सोच्ने हो भने अनि अल्पविकसित अविकसित अवस्थामा रहेका पछाडि परेका राष्ट्रहरूको पनि त कसै न कसैले उसको हित पनि त हेर्नु पर्यो नि। ठुला शक्तिशाली राष्ट्रहरूले आफ्नो हित मात्रै हेर्ने होइन, अरूको हितको पनि संरक्षण गर्नुपर्छ भन्ने बडो राम्रो सुन्दर खालको एउटा दृष्टिकोण चाहिँ चिनिया सरकारले, चीनले त्यो कुरा अगाडि बढाइरहेको छ।
अहिले अमेरिकनहरूले जो अमेरिका फर्स्ट भनिरहेका छन् त्यसलाई चाहिँ चिनले दिएको जवाफका रूपमा पनि हेरिने हो।
हो अब उसले के हेरिरहेको छ भन्दा अमेरिका फर्स्ट होस्, चीन फर्स्ट होस्, हाम्रो सबैप्रति हाम्रो कुनै किसिमको त्यसमा केही पनि छैन। तर ऊ फर्स्ट हुँदाखेरि हामीलाई नोक्सान हुनु भएन, हामीलाई अपहेलना हुनु भएन, हामीलाई
अरूको काँधमा चढेर अरूको पिठ्यौमा बसेर शिरमा बसेर ठुलो हुनु भएन।
द्वन्द्वबाट होइन, निर्माणबाट। चीनले अहिले एउटा नयाँ कुरा गरेको छ, लडाइँबाट होइन, सङ्घर्षबाट होइन कि सिर्जनाबाट, निर्माणबाट, सहयोगबाट। हामी सबैको सहयोग लिएर अबको दुनियाँ भनेको सेन्टर कहाँ बन्दैछ त भन्दा एसिया संसारको महाशक्ति एउटा त्यो शक्ति केन्द्र चाहिँ सर्दैछ अहिले। कुनै बेला युरोप थियो होइन, अहिले अमेरिका भइरहेको स्थिति छ। भनेपछि त्यो शक्तिको जो सिफ्ट हुँदैछ त्यो कहाँ हुँदैछ त भन्दा एसियामा हुँदैछ। त एसियाका मुख्य ठुला देशहरू को हुन् त भन्दाखेरि चीन हो, जापान हो, भारत पनि हो, अरू अरू देशहरू पनि छन्। त अहिले चीनले के नीति लिइरहेको छ भन्दा सबै छिमेकीहरू ल एसियालाई शक्तिको केन्द्र बनाउनका निम्ति भारतसँग हामी मिलेर अगाडि बढ्छौँ भन्ने उनीहरूको त्यो उदार नीतिका साथ अगाडि बढिरहेका छन् भने त त्यहाँनिर
चिनले नै भारतसँग मिलेर अगाडि बढ्ने नीति लिइसक्यो।
लिएको छ। किन अहिलेको जो पावर सेन्टरको सिफ्टिङ हुँदैछ, सेन्टर सिफ्टिङ हुँदैछ भनेपछि त्यसका निम्ति हामी एसियाभरिका सबै देशहरू एक हुनुपर्छ। अहिले अस्ति उसले कार्यक्रम गरेको भने त एसियाभरिका देशका मान्छेहरू बोलाएर छिमेकीहरूसँग राम्रो सम्बन्ध गरेर अगाडि बढ्ने, छिमेकीको साथ लिएर अगाडि बढ्ने।
एकदमै हो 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 हो
अब जब छिमेकीको साथ लिएर चीन जस्तो देश अगाडि बढ्न चाहन्छ भने त्यो हाम्रा अहितमा हुन्छ त? हाम्रो हितको कुरा हामीले किन नलिने?
एकदमै यो निकै विचारणीय कुरा। र अन्तिममा मेरो अब स्वदेशको एउटा प्रश्न सोधिहालौँ। अब हाम्रो देशको राजनीति पनि के हुने हो थाहा छैन। राज संस्था पक्षधरहरू व्यवस्था ढाल्छौँ भनेर आन्दोलनमा छन्। अब गणतन्त्र पक्षधर राजनीतिक दल चाहे विपक्षमा होस् चाहे सत्ता पक्षमा होस्, यिनीहरूलाई दबाएरै ठेगान लाउनुपर्छ भन्ने उनीहरूको क्रियाकलापहरू देखिन्छ। अब तपाईँलाई के लाग्छ, यो राजावादीहरूको आन्दोलन दबाएरै यसलाई ठिक पार्नुपर्छ या यिनीहरूसँग संवाद गरेर एउटा निकासतर्फ जानुपर्छ? छोटकरीमा।
अहिलेको व्यवस्थाका सन्दर्भमा कुनै कम्प्रोमाइज हुँदैन। यो नेपालमा राज संस्था भने पनि, राजतन्त्र भने पनि यो उनीहरूका आफ्नै व्यवहारले तिनकै पक्षमा लागिरहेको सैद्धान्तिक वैचारिक हिसाबले लागिरहेका शक्तिहरू पनि अब नेपालमा कुनै पनि प्रकारको राजतन्त्र, कुनै पनि रूप र स्वरूपको राजतन्त्र सम्भव छैन, बेठिक छ त्यो भनेर खुलस्त ढङ्गले भनौँ न। नेपाली काङ्ग्रेस भने त संवैधानिक राजतन्त्र मान्ने पार्टी हो नि। उनले आफैले आफ्ना व्यवहारले अब नेपालमा राजतन्त्र सम्भव छैन, अनुचित छ, यसले नेतृत्व गर्न सक्दैन, अरू केही कारणले होइन नि त। कुनै पनि शासन व्यवस्था र विचार भनेको त नेतृत्व गर्नु पऱ्यो नि त। अहिलेको जो नेपाली समाजको समस्या छ त्यो नेपाली समाजको समस्या भनेको ज्ञानेन्द्र आएर या ज्ञानेन्द्रका नामको कुनै चिज आएर यो समस्याको समाधान हुँदैन। उनसँग त्यसको नीतिगत रूपमा, सैद्धान्तिक रूपमा, वैचारिक रूपमा, व्यवहारिक रूपमा, योजनागत रूपमा नेपालका समस्याको समाधान गर्ने हैसियत उनीहरूले राख्दैनन्। त्यो असान्दर्भिक भइसकेको शक्ति हो। त्यस कारणले गर्दा त्यसमा कुनै कम्प्रोमाइज हुँदैन।
र उहाँहरूलाई अब
नै दबाउने कि संवाद गर्ने?
होइन, त्यसमा के संवाद भने दबाउने भन्ने कुरै छैन, दबाउने होइन, कुरा गर्ने होइन, कुरा
दबाइरहेछन्। काठमाडौँभरि निषेधाज्ञा, प्रचण्डले प्रतिवाद गर्न निर्देशन, प्रधानमन्त्रीज्यूले प्रतिवाद गर्न निर्देशन, पुलिसदेखि कार्यकर्तासम्म सबैलाई परिचालन।
सुन्नु होइन, प्रतिवाद भनेको के को हो त भन्दा सैद्धान्तिक वैचारिक, मैले पनि त अहिले प्रतिवाद गरिराखेको छु नि, होइन।
नै भिडन्तको अवस्था आइसक्यो।
भिडन्तको अवस्थामा लैजानु भनेको देश बर्बाद होइन, देश बर्बाद बनाउने, देश अगाडि बढिरहेको देशलाई पछाडि फर्काउने।
ईटको जवाब पत्थरले देऊ
यो नेपालमा त राजतन्त्र भनेको त किराँतकालदेखिको सबै राजतन्त्र होइन, किराँत, लिच्छवी, मल्ल, शाह यी सबै राजतन्त्रकै विभिन्न रूप होइनन्।
भनेपछि उहाँहरूसँग संवाद नगर्ने,
भने उहाँहरूसँग संवाद गरेर कुनै निष्कर्ष निस्कँदैन। संवाद होइन कि गलत कुरा हो भन्ने त्यसको त जनतालाई सही कुरा बताउनुपर्छ। केही निश्चित मान्छेहरू त हिजो होइन, पेल्ने नपेल्ने नभनौँ न, होइन, त्यो त राज्य व्यवस्था भनेको त के हुन्छ भने राज्य व्यवस्थाका जो निश्चित मान्यताहरू हुन्छन्, कानुन हुन्छ, कानुनको उल्लङ्घन गर्दाखेरि त त्यो त दण्डित हुनुपर्ने कुरा त त्यो त स्वाभाविक कुरा भयो नि।
त्यसो भए पेलेरै लाने, मुद्दा लगाउने, थुन्ने। हजारौँ मानिसहरू सडकमा छन्, कतिलाई थुन्नुहुन्छ?
ठिक छ, थुन्ने कुरा भएन। ती हजारौँ मान्छेहरू सडकमा आएका जुन छन् अहिले गलत कुरा हुन्छ भनेर बेठिक कुरामा उद्वेलित भएर मान्छेहरू आइरहेका छन्, ती मान्छेहरूलाई सैद्धान्तिक वैचारिक हिसाबले नै सही कुरा यो हो, त्यो न राजतन्त्र भन्ने सम्भव छ, न त्यसले नेपालको समस्या समाधान गर्छ। त्यो समाधान नहुने कुराका पछि नलाग्नुहोस् भनेर हामीले त्यसको अलि सम्झाइ बुझाइ गर्नुपर्छ।
सम्झाइ बुझाइ गर्ने।
त्यसको अर्को केही उपाय छैन, त्यो सम्भव छैन, अहिलेको प्रणालीको विकल्प छैन। यहाँभित्र कमीहरू भएका छन् भने सुधार यहीँभित्रबाट हुन्छ, अर्को चिजमा गएर चाहिँ केही पनि उपलब्धि हुनेवाला छैन। यो उपलब्धि नहुने कुराका पछि म तपाईँलाई अन्तिममा भन्न चाहन्छु, जो मान्छेहरू अहिले जे आशाले तपाईँहरू हिँड्दै हुनुहुन्छ त्यो आशा पुरा हुने आशा होइन। त्यो नभएको विश्वास तपाईँहरूले जे गरिरहनु भएको छ, म बडो विनम्रताका साथ भन्छु, यो राष्ट्रलाई नोक्सान हुने यो काममा चाहिँ नलाग्नुहोस्, नलाग्नु नै सबैका निम्ति हितकर हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं पूर्व मन्त्री कर्णबहादुर थापा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.